को सरकार बनेको आज एक वर्षभन्दा बढी भइसक्यो। एउटा पनि देखाउने लायकको भन्न सक्ने कुनै काम गरेका छैन, एउटा पनि काम गर्न सकेका छैन ओलीले। खालि उखान तोकाने देश बन्छ। ओलीले ओली सरकारमा आउन साथ हत्या, हिंसा, बलात्कार घटना घटेका छन्। यति बलात्कारका, यति हत्याका त कहिले घटना घटेकै थिएन नेपालमा। एक वर्षभित्र जुन घटेको छ। एउटा मात्रै हवाई जहाज थियो, आरएनएसी भन्थे, अहिले कतिवटा प्राइभेट एयरलाइन्स भइसकेका छन्। हुँदा हुँदा विदेशमा पनि हाम्रो जहाजहरू जाने सम्भावना बढेको छ। पार्टी सभापति हो, पार्टी सभापतिको स्वार्थ मेरो चाहना नै पार्टी एक होस् भन्ने हो। मैले पार्टी एक नहोस् चाहने कुरा हो। म सबैको सहयोग हुनुपर्छ तर है फेरि मैले चाहेर त हुँदैन, सबैको सहयोग भएपछि पार्टी एक हुन्छ भन्छ। आफूलाई कमजोर गर्न हाम्रो पार्टी बलियो छ, अरूसँग लड्नै सक्दैन। त्यसको अवस्था त्यस कारण चाहिँ अब हाम्रो पार्टी एक भएर हिँड्नुपर्छ। यस विशाल आमसभाका सभापति तीर्थ लामाजी र उपस्थित साथीहरू, सर्वप्रथम तीर्थ लामा लगायत काभ्रेका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अत्यन्तै सुन्दर रमणीय ठाउँमा नेपाली काङ्ग्रेसको कार्यालय भवनको शिलान्यास गर्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र धेरै ठाउँमा शिलान्यास गर्नु राम्रो कुरा हो, तर भवन बन्नु आवश्यक कुरा हो। त्यसैले मलाई विश्वास छ कति ठाउँमा शिलान्यास गरेर काम हुँदैन, तर तीर्थ लामाजी लगायत उहाँका साथीहरूले शिलान्यास गरेर भवन बनाएरै छोड्नुहुनेछ भन्ने विश्वास लिएको छु। यस काममा उहाँहरूलाई सफलता मिलोस् भन्ने हार्दिक कामना व्यक्त गर्न चाहन्छु। साथीहरू, अब धेरै बेला ढिलो भइसक्यो, टाढाटाढाबाट तपाईँहरू आउनुभएको छ। फेरि म धेरै लामो पनि बोल्ने मान्छे होइन, त्यसैले म पनि छुट्टै बोल्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ओलीको सरकार बनेको आज एक वर्षभन्दा बढी भइसक्यो। एउटा पनि देखाउने लायकको भन्न सक्ने कुनै काम गरेका छैन, एउटा पनि काम गर्न सकेका छैन ओलीले। खालि उखान तोकाने देश बन्छ। त्यस्तै चाहिँ नि ओलीले ओली सरकारमा आउन साथ हत्या, हिंसा, बलात्कार घटना घटेका छन्। यति बलात्कारका, यति हत्याका त कहिले घटना घटेकै थिएन नेपालमा। एक वर्षभित्र जुन घटेको छ। त्यसकारण ओली सरकार आउन साथ सबभन्दा बढी बलात्कार र हत्या भएका छन्। निर्मला पन्तको बलात्कारी हत्यारालाई त बचाउने काम ओली सरकारले गरेको छ। जसले हत्यारा बचाउँछन्, हत्यारा खोजेर कारवाही गर्नुको सट्टा बचाउने काम गर्छ भनेदेखिलाई त्यो सरकारले शान्ति सुरक्षा दिन्छ देशमा। त्यसकारण चाहिँ नि ओलीले शान्ति सुरक्षा मतलबै छैन। अरू कुरा हुँदा हुँदा प्रेसमाथि आक्रमण गर्न खोजिरहेका छन्, चिकित्सा शिक्षामा आक्रमण गरे यिनीहरूले, हरेक ठाउँमा यिनले आक्रमण गरेर चाहिँ नि सबैका अधिकारहरू खोज्ने काम गरेका छन्। यसै कारण चाहिँ नि ओलीले कुनै पनि कामहरू गर्न सकेका छैन। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनी हो, ओली सरकारले एक वर्षमा एउटा पनि काम गर्न सकेका छैन। अब सबै कुरामा चाहिँ अहिले यो नयाँ नयाँ विधेयक ल्याएर त्यो पनि प्रजातन्त्र विरोधी, अधिनायकवादले ढल्केको कन्ट्रोल सिस्टमको जनताको अधिकार खोज्ने किसिमको काम गरिरहेका छन्। त्यसैले ओली सरकारले आज देशलाई दुःख दिइरहेका छन्, प्रजातन्त्रका अधिकारहरू खोज्न खोजिरहेका छन्। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो अगाडि यो चाहिँ नि ओली सरकारको खिलाफमा एक भएर अगाडि हिँड्नुपर्ने बाहेक अरू बाटो छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज अत्यन्तै सुन्दर ठाउँ यो अहिले बाटोदेखि तपाईँको ठाउँबाट बाटो जान्छ। यति सुन्दर बाटो बीबी कोइराला प्रधानमन्त्री भएको बेलाले सुरुवात भएको बाटो हो। त्यस पछाडि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि यो बाटो अगाडि बढेको हो। आज त्यस्तै देशभरिमा बाटो बनेको छ, देशभरिमा धेरै ठुल्ठुला विकासका कामहरू भएका छन्। त्यो सम्पूर्ण नेपाली काङ्ग्रेसको समयमै भएका कामहरू हुन्। त्यसै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पहिले नेपालमा हामीले 48 साल पछाडि बहुदलीय व्यवस्था अनुसार हामीले उदारीकरणको आर्थिक जो नीति लागू गऱ्यौँ, त्यस पछाडि नेपालमा धेरै ठुलो उद्योग धन्दाहरू खुलेका छन्, धेरै ठुलोहरू कामहरू भएका छन्। सुरु सुरुमा चाहिँ नि एउटा मात्रै हवाई जहाज थियो, आरएनएसी भन्थे। अहिले कतिवटा प्राइभेट एयरलाइन्स भइसकेका छन्। हुँदा हुँदा विदेशमा पनि हाम्रो जहाजहरू जाने सम्भावना बढेको छ। त्यस्तै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै चाहिँ कतिवटा प्राइभेट मेडिकल कलेज खोलेका छन्, कतिवटा युनिभर्सिटीहरू प्राइभेट खुलेका छन्। त्यसै कारण यो प्राइभेटाइजेसनको हामीले काम गऱ्यौँ, जो चाहिँ हामीले यो चाहिँ बहुत उदारवाद आएपछि नेपालमा लगानीहरू बढेको, ठुल्ठुला उद्योग धन्दाहरू खुलेका छन्। आज चाहिँ अझै यति साँच्चीकै उद्योगपति व्यापारीहरूलाई हामीले सुरक्षा दियौँ भनेदेखि नेपालमा धेरै ठुला ठुला उद्योगहरू खुलेर नेपाली जनताका छोराछोरीले नेपालमै रोजगारी पाउन सक्ने सम्भावना छ। त्यो तर यो सरकारलाई त्यसो मतलबै छैन, यो सरकारलाई त्यो काममा ढङ्गै छैन। सरकारले उल्टा यो सम्पूर्ण अधिकारहरू खोज्ने काम गरिरहेको छ। त्यस्तै आज हाम्रो पार्टी एक हुनु जरुरी छ भनेर अहिले शीतलजीले भन्नुभयो, पार्टी मिलाऊ भनेर। म पार्टी सभापति हो, पार्टी सभापतिको स्वार्थ मेरो चाहना नै पार्टी एक होस् भन्ने हो। मैले पार्टी एक नहोस् चाहने कुरा हो। म सबैको सहयोग हुनुपर्छ त है, फेरि मैले चाहेर त हुँदैन, सबैको सहयोग भएपछि पार्टी एक हुन्छ भन्छ। त्यस कारण चाहिँ शीतलजीलाई भनेको म सहमत छु, पार्टी एक गराउनुपर्छ। उहाँलाई पनि अनुरोध गर्छु, तपाईँ पनि सहयोग गर्नैपर्छ, पार्टी एक गराउनुपर्छ। पार्टी एक भएपछि नेपाली काङ्ग्रेसले कसैले नेपाली काङ्ग्रेसलाई कसैले के गर्न सक्दैन। नेपाली काङ्ग्रेसभित्र आज सबभन्दा आवश्यकता छ एकताको। एकता हाम्रो पार्टीको दुर्भाग्यको कुरा यो छ। यहाँ त भन्ने मन छैन, तैपनि आज भनिहालौँ, हाम्रो पार्टीको इतिहासै अरू जति पार्टी आफ्नै जति सक्दछ हाम्रो पार्टी आफूलाई कमजोर गर्न हाम्रो पार्टी बलियो छ, अरूसँग लड्नै सक्दैन। त्यसको अवस्था। त्यस कारण चाहिँ अब हाम्रो पार्टी एक भएर हिँड्नुपर्छ। हाम्रो पार्टी धेरै बेला 48 सालमा हाम्रो पार्टीको बहुमत आयो, फेरि एकता पार्टीको समस्या आयो, फेरि घट्यो। 51 सालमा हाम्रो अर्को मतलब भयो, फेरि मुस्लिमहरूले फेरि चाहिँ यो फेरि हामीले बहुमत ल्यायो 51 साल 56 सालमा, फेरि झगडाले गर्दाखेरि त्यो पनि खत्तम भयो। त्यस्तै चाहिँ नि 56 सालमा फेरि हामी जित्यौँ, फेरि झगडाले गर्दा खत्तम भयो। त्यसै कारण हाम्रो पार्टीको एउटा दुर्भाग्यपूर्ण कुरा के छ भनेदेखिलाई पहिलेदेखिको झगडा सुरु भएको पार्टी हो। अब यो पार्टीलाई एक गराएर जानु भएको उपाय छैन। म पार्टी सभापति भएको कुराले मेरो स्वार्थ, मेरो इच्छा, पार्टी एक भएपछि सेवाले पार्टी एक गरायो भन्ने हुन्छ नि, मेरो पनि केही न केही होला नि। त्यस कारण चाहिँ पार्टी एक गराउनुमा सबभन्दा बढी म दत्तचित्त छु, पार्टीलाई एक गराउन चाहन्छु। आज पार्टी एक भएन भने यो नेपालमा जो कम्युनिस्टको चाहिँ यो चाहिँ नेपालमा अधिनायकवादी जो व्यवस्था ल्याउन खोजिरहेको छ, जो नेपाली जनतालाई दुःख दिन खोजिरहेको छ, जो नेपाली जनतालाई जो अधिकारहरू खोज्न खोजिरहेको छ, त्यसकारण लड्नका लागि पनि नेपाली काङ्ग्रेसभित्र एकता हुनु जरुरी छ। त्यसैले मलाई धेरै तपाईँको समय लिन चाहन्न, धेरै ढिलो भइसकेको छ। आजको बेला नेपाली काङ्ग्रेस एक हुनु जरुरी छ। जुन ओली सरकारले नेपालमा प्रजातन्त्रमाथि आक्रमण गर्न खोजिरहेका छन्, जनताका अधिकारमाथि आक्रमण गर्न खोजिरहेका छन्, जुन किसिमले उनीहरूले सबै ठाउँमा हस्तक्षेप गर्न खोजिरहेका छन्, यो संसदमा मात्रै होइन, सदनमा मात्रै होइन, हामीले सडकमा पनि लड्नको पर्ने तयार हुनको लागि पनि म सम्पूर्ण तयार अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टीलाई ओली सरकारले बाध्य गर्यो भनेदेखिलाई हामी एक दिन आन्दोलन गर्न बाध्य हुनेछौँ र आन्दोलनबाटै यो सरकारलाई हटाउनमा हामी छोड्नेछौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यत्रो सुन्दर ठाउँमा यत्रो जाडोको बेलामा तपाईँहरू यहाँ आएर यत्रो सङ्ख्यामा आउनुभयो, यसैले हार्दिक धन्यवाद दिँदै म फेरि तपाईँलाई विश्वास दिलाउन चाहन्छु, पार्टी एक गराएर जान्छु, पार्टी एक गराउँछु, पार्टी एक हुन्छ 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 र हामी फेरि प्रजातन्त्रलाई जिताउने विश्वास गर्दै धन्यवाद। जय नेपाल।
चाहन्छु। नेपालमा 12 बुँदे समझदारीबाट विस्तृत शान्ति सम्झौता हुँदा सम्मको एउटा चरण थियो। त्यो चरणको एउटा अङ्ग पुरा भएको छैन। त्यसबेला विस्तृत शान्ति सम्झौतासम्म आउँदा माओवादीले हतियार छोड्नुपर्छ, देशबाट हिंसा आतङ्क अन्त्य हुनुपर्छ, एक मुद्दा थियो। दोस्रो मुद्दा थियो राजतन्त्र अन्त्य हुनुपर्छ, गणतन्त्र आउनुपर्छ, दोस्रो। तेस्रो मुद्दा थियो संविधान सभाबाट संविधान निर्माण हुनुपर्छ, त्यो मुद्दा सम्पन्न भयो। चौथो मुद्दा थियो द्वन्द्वकालीन पीडितहरूले न्याय पाउनुपर्छ।
त्यो मुद्दा पुरापुरी बाँकी छ। द्वन्द्वकालीन अवस्थाका करिब 17,000 मानिस मारिएका छन्, बेपत्ता भएका छन्, धेरै अङ्गभङ्ग भएका छन्। त्यो अत्यन्त ठुलो गम्भीर काम, सिरियस काम, संवेदनशील काम बाँकी छ। त्यसबेला माओवादी विद्रोही नेता प्रचण्डसँग गरिएको सम्झौता, जसमा सरकारका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हस्ताक्षर गर्नुभएको थियो, त्यसबेलाको विद्रोही माओवादी अहिले नेकपा एमालेमा विलय भएको छ र नेकपा पार्टी बनेको छ। त्यसबेला एमाले गिरिजाप्रसाद कोइरालाको नेतृत्वको एलायन्समा थियो, केपी ओलीजीको पार्टी एमाले पार्टी। अहिले उहाँ र हिजोको विद्रोही माओवादी एक ठाउँमा छ। मलाई अलिकति होमगाईजीले सम्झाइदिनु भएको छ अहिले। त्यसबेला प्रचण्डजीकै पार्टीमा रहेका विप्लव अहिले फेरि प्रचण्डजीकै बाटोमा हिँड्न थाल्नु भएको छ। सबभन्दा कठिन परिस्थिति फेरि अहिले मुलुकले बेहोर्नुपर्ने स्थितिमा खडा हुन थालेको छ। मेरो एउटा आग्रह छ विप्लवलाई यहीँबाट, हिजो 12 बुँदे समझदारी हुँदा तपाईँको साथ हुनुहुन्थ्यो, हिजो विस्तृत शान्ति सम्झौता हुँदा तपाईँ माओवादी विद्रोहीमै रहनुहुन्थ्यो, प्रचण्डजीकै पार्टीमा रहनुहुन्थ्यो, संविधान सभाबाट संविधान आउँदासम्म पनि तपाईँ त्यहीँ हुनुहुन्थ्यो। आज एकाएक तपाईँहरूको बाटो लाग्नुभएको छ र आम नेपाली जनतामा एउटा त्रासदी फिजिन थालेको छ कि फेरि नेपालमा हिंसा आतङ्क बढ्ने त होइन भनेर। र आतङ्कका घटनाहरू हुन पनि थालेका छन्। यहीँ काभ्रेमा पनि हामीले सुन्यौँ, केही समय अगाडि, केही महिना अगाडि हाम्रो कुङसाङ लामाजीका ट्रकहरू, ट्रिपरहरूमा आग लगाइयो। देशका अरू विभिन्न ठाउँहरू हामीले सुन्न थालेका छौँ। सबभन्दा चिन्ताको विषय आज यहीँनिर छ। मेरो सबभन्दा मूल कुरा, जति बेला माओवादी इन्सर्जेन्सी 52 सालतिर सुरु भएको थियो, हामीले ख्याल गरेका थिएनौँ। मलाई याद छ, किसनजी नै सभापति हुनुहुन्थ्यो त्यस बेलामा, नौ महाधिवेशन भइसकेको थिएन, प्रधानमन्त्री साथ शेरबहादुरजी बनिसक्नु भएको थियो त्यस बेलामा, एमालेको 9 महिना सरकारको कार्यकालपछि। सुरुमा ख्याल ख्याल थियो, तर पछिबाट धेरै जनताको ज्यान गयो। त्यसैले हामीले विस्तृत शान्ति सम्झौतामा पुग्यौँ। फेरि त्यो विस्तृत शान्ति सम्झौताका सम्पूर्ण मूल्य मान्यतालाई उल्टाएर फेरि अर्को एउटा नयाँ हिंसाको सुरुवात नेपालमा हुन थालेको छ। जनताको निर्वाचित संस्था संविधान सभाबाट संविधान जारी भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संसदीय शासन व्यवस्थाको बहुलवादमा आधारित। फेरि अन्त्य भएको अन्तिम राजा, राजतन्त्र अन्तिम भएको अन्तिम राजा पूर्व राजा ज्ञानेन्द्र फेरि राजतन्त्र चाहियो है भनेर देश दौडामा हिँड्न थालेका छन्। अनेक कुनाबाट, अनेक कोणबाट फेरि आएको लोकतन्त्रमाथि, गणतन्त्रमाथि, सङ्घीयतामाथि, संसदीय शासन व्यवस्थामाथि प्रहार हुन थालेको छ। सानो झिल्कोको रूपमा किन नहोस्, यसलाई समयमा नै संसदले सम्बोधन गर्न सक्नुपर्छ। संसदले, सरकार संसदले बनाएको हो, हामी प्रतिपक्ष पनि संसदमा छौँ। यो एउटा गम्भीर विषय छ। यसलाई चाहिँ समयमा नै हामीले सकारात्मक ढङ्गले, दृढतापूर्वक, निष्ठासहित, यो परिवर्तनप्रतिको निष्ठासहित हामीले यसलाई सम्बोधन गर्न सक्नुपर्छ। म काभ्रेली जनताको माझबाट खास गरिकन मेरा पार्टीका सभापति, मेरो पार्टी संसदको नेतालाई आग्रह गर्न चाहन्छु, यो कुरा बडो गम्भीरतापूर्वक संवेदनशील रूपले सरकारसँग प्रतिपक्षको हैसियतले हामीले कुरा उठाउन सक्नुपर्छ र समयमा नै यसलाई चाहिँ के हामीले सम्बोधन गर्न सक्नुपर्छ, समाधान दिन सक्नुपर्छ। किनभने कुनै एउटा मानिसको ज्यान गएपछि त गइहाल्छ नि, हामी प्राण हाल्न सक्दैनौँ जतिसुकै पश्चाताप गरे तापनि। हिजो 17,000 मानिसको त ज्यान गयो नि, कुनै एउटा मानिसको ज्यान फिर्ता गर्न त सकिँदैन नि जतिसुकै पश्चाताप गरे तापनि। त्यसैले यो विषयलाई बडो गम्भीरतापूर्वक लिनका लागि म मेरै पार्टीका सभापतिलाई तमाम काभ्रेली जनताको सामुन्नेमा साक्षी राखेर म आग्रह गर्न चाहन्छु, यो विषय भोलिका दिनमा गम्भीर हुन सक्छ, खतरनाक हुन सक्छ, जनताको हितमा यो विषय अगाडि जान सक्छ। सरकार संवेदनशील देखिएको छैन। यसमा उत्ताउलो ढङ्गले सरकारका नेताहरूले कुरा गर्न थालेका छन्, उल्टै आतङ्क फिजाउने खालको, त्रासदी मच्चिने खालको, प्रधानमन्त्री र अध्यक्ष प्रचण्डलाई नै मार्ने खालको धम्की दिए, षड्यन्त्र गरे भन्ने खालको। यसले त उल्टो अर्को आतङ्कको सृजना, आतङ्कको लहर, आतङ्कको सम्प्रेषण हुन थाल्दछ। यस विषयलाई गम्भीरतापूर्वक लिनुपर्दछ। दाजुभाइ दिदीबहिनीहरू, अहिले यति बेला नेपाली काङ्ग्रेस पार्टीको सामुन्ने धेरै राज्यलाई हेर्दा, सरकारको गतिविधिलाई हेर्दा, सरकारले संविधानलाई गलत व्याख्या गरेको हेर्दा, संविधानमाथि पटक पटक हस्तक्षेप गरेको कुरालाई हेर्दा धेरै साथीहरूले भन्नुभएको छ, धेरै भन्न चाहन्न म। जस्तो सुरुमा अहिलेको संविधानले सभामुख र उपसभामुख एउटै पार्टीको हुन्न, एउटै पार्टीका छन्। हामीले कुनै कुरा ठुलो आवाज उठाउन सकेका छैनौँ। अहिलेको संविधानले विपक्षी दलको नेताको अनुपस्थित बेगर संवैधानिक परिषदले कुनै आयोगहरू गठन गर्न सक्दैन। तर संवैधानिक परिषदले विपक्षी दलको नेता शेरबहादुरजीको अनुपस्थितिमै संविधान आयोगहरू गठन गरेको छ र हालसालै निर्वाचन आयोगको प्रमुखलाई पनि नियुक्त गरेको छ।
अत्यन्तै ठुलो एउटा के भने संविधानको व्यवस्थामाथि सरकारको प्रहार देखिन्छ यहाँनिरबाट। देख्दा साधारण कुरा जस्तो सर्वसाधारण जनताका लागि, तर संविधानलाई रक्षा गर्ने काम त सरकारको हुन्छ, पार्लियामेन्टको हुन्छ, तर संवैधानिक व्यवस्था, संविधानको मूल मर्ममाथि नै स्वयं सरकारकै नेतृत्वले प्रहार गर्न थाल्यो र त्यसमा काङ्ग्रेस चुप लागेर बस्न थाल्यो भने अत्यन्त कठिन परिस्थिति भोलि मुलुकका दिनमा खडा हुन सक्छ। सत्ता मात्तिँदै जान सक्छ, सत्ता अन्धो हुँदै जान सक्छ, सत्ता म जे भन्छु त्यही गर है भनेर हुकुमी शैलीमा अगाडि बढ्न सक्छ। त्यसकारण समयमा नै काङ्ग्रेस पार्टीले सचेत भएर यो विषयलाई बडो गम्भीरतापूर्वक लिनुपर्छ र जनताको तर्फबाट हामीले संसदमा पनि, प्रदेशमा पनि, स्थानीय तहमा पनि, सडकमा नै यो विषयलाई सरकार संविधान विपरीत जान थाल्यो, संविधानलाई हस्तक्षेप गर्न थाल्यो, अतिक्रमण गर्न थाल्यो भनेर हामीले विषयलाई जोरदारसँगले उठाउन सक्नुपर्छ। अन्तमा म धेरै कुरा भन्न चाहन्न। देश कठिन परिस्थितिमा छ, अप्ठ्यारो परिस्थितिमा छ। नेपालको वैदेशिक सम्बन्ध पनि असन्तुलित ढङ्गले विकसित हुन थालेको पाइएको छ। इतिहासको कालखण्डदेखि आजसम्म आइपुग्दा जुन सन्तुलित सम्बन्ध थियो छिमेकी मित्र राष्ट्रहरूको बिचमा, जुन सन्तुलित सम्बन्ध थियो पश्चिमा देशहरूको बिचमा, पूर्वीय देशहरूको बिचमा, अहिले त्यो सन्तुलित सम्बन्ध देखिन्न, जसले नेपाललाई भविष्यमा गएर अत्यन्त ठुलो चुनौती दिन सक्छ सम्बन्धको असन्तुलनको कारणले। यो विषयमा पनि काङ्ग्रेस पार्टी समयमा नै सचेत हुन जरुरी छ। तपाईँ हामी सबै समयमा नै सचेत भएर यो कुरो जोरदारसँगले उठाउन आवश्यक मैले ठानेको छु। यस कारणले म यो कुरा भन्दैछु कि नेपाल सानो देश छ, भूगोलको हिसाबले जनसङ्ख्या थोरै छ छिमेकी दुई ठुला राष्ट्रहरूको तुलनाका दृष्टिले। त्यसैले भारत र चीनको बिचमा रहेको एउटा सानो नेपाल देश, भूगोल सानो छ दुई देशको तुलनामा, जनसङ्ख्या सानो छ दुई देशको तुलनामा, हामीले सन्तुलित सम्बन्ध राखेर मात्रै नेपाललाई सही बाटोमा अगाडि बढ्न सक्छौँ। नेपालको सदाकाल हामी यसको सोभरेन्टीको, यसको स्वाधीनताको, स्वतन्त्रताको रक्षा गर्न सक्छौँ। यो विषयमा सरकार चुकिराखेको छ। यो विषयमा सरकार चाहिँ के भने मिसट्र्याक भइराखेको छ, गलत बाटोमा हिँड्न खोजेको छ। यो विषयमा नेपाली काङ्ग्रेस पार्टीले सरकारलाई सचेत गर्नु आवश्यक छ, मलाई यस्तो लागेको छ। त्यस्तै गरेर सरकारले जति पनि अहिले जनताको जीवनस्तरसँग गाँसिएका विषयहरू उठाएर लिएर आएको छ, संविधानको मौलिक हकमा भएका विषयहरूलाई सरकारले जसरी नजरअन्दाज गरेर हिँडिराखेको छ, सरकारको गलत बजेट नीतिका कारण जनतालाई जुन कष्ट भइराखेको छ, त्यसबारेमा नेपाली काङ्ग्रेस पार्टीले खाका नै कोरेर बुँदागत रूपले एकदेखि तल कतिसम्म पुग्न सकिन्छ, कहाँ कहाँनिर सरकारको त्रुटि छ, त्यो सम्पूर्ण कुरालाई हामीले औँलाएर जनताको माझमा पुग्न आवश्यक छ। आज हिजो श्रमिकको अवस्था जुन थियो, अहिले पनि श्रमिकको अवस्था त्यही छ। हिजो किसानको जुन अवस्था थियो, किसानको अवस्था अहिले पनि त्यही छ। हिजो बेरोजगारहरूको जुन अवस्था थियो, अहिले पनि अवस्था त्यही नै छ। हिजो स्वास्थ्य उपचार गर्न नपाएर वञ्चित भएका गरिब जनताको जुन अवस्था थियो, अहिले पनि त्यही अवस्था छ। हिजो शिक्षाबाट वञ्चित भएका नागरिकका छोराछोरीको जुन अवस्था थियो, अहिले पनि त्यही अवस्था छ। संविधान आयो, मौलिक अधिकारमा सबै कुराको हामी रक्षा गर्छौँ भनेर, तिमीलाई अधिकार दिन्छौँ भनेर, प्रचलनमा ल्याउँछौँ भनेर तिम्रो रोजगारीको हक हुनेछ, शिक्षाको हक हुनेछ, स्वास्थ्य उपचारको हक हुनेछ आदि भनेर हामीले धेरै विशिष्ट अधिकारहरूलाई संविधानको मौलिक हकमा प्रबन्ध गरेर लिएर आयौँ। तर यो 1.5 वर्षको बिचमा आएर हामीले तुलना गर्ने भने कुनै कुरामा प्रगति भएको छैन, कहीँनिर पनि अलिकति उज्यालो दिन देखिएको छैन। देशको कुना काप्चा झैँ जाँदाखेरि पनि कहीँ पनि सुधारका लक्षणहरू केही पनि देखिन सकेको छैन। त्यसैले आजको दिनमा हामीले भन्नुपर्छ सरकारलाई, तिमीले ठुलो सङ्ख्यामा कम्युनिस्ट पार्टीले ठुलो सङ्ख्यामा सरकार बनाएको छ, दुई तिहाईको सरकार छ, उसले चाहँदा संविधान संशोधन गर्न सक्छ, अत्यन्त ठुलो सत्ता छ। सातैवटा प्रदेशमा उसको सरकार छ, 6वटामा प्रत्यक्ष सरकार छ, मधेसमा समर्थित उसको सरकार छ, सङ्घीय समाजवादी सरकारमा छ, केन्द्रीय सरकारमा सङ्घीय समाजवादीको सरकार छ 2 नम्बर प्रदेशमा। यसैले केन्द्रमा कम्युनिस्टको सरकार, 6वटा प्रदेशमा कम्युनिस्टको सरकार, मधेसमा कम्युनिस्ट समर्थित मधेसीको सरकार, सङ्घीय समाजवादी र राजपाको सरकार। यो अवस्थामा पनि गर्न नसक्ने सरकारले जनतालाई कहिले गर्न सक्छ? यो संविधानभित्रबाट जनतालाई कहिले उसले राहत दिन सक्छ? कहिले जनताको हितमा उसले काम गर्न सक्छ? कुनै पनि लक्षण देखा पर्न सकेको छैन। तर यसै बिचबाट यस्तो देखिन थालेको छ, सरकारले जनतालाई केही दिन नसक्ने, जनताको हितमा केही पनि गर्न नसक्ने, त्यही निराशाको माध्यमबाट यो आएको परिवर्तनलाई, यो व्यवस्थालाई, यो संस्थालाई नै उल्टाउन अनेक खालका खेल र षड्यन्त्रहरू मुलुकमा आउन थालेका छन्। त्यसलाई समयमा नै परास्त पार्नका लागि नेपाली काङ्ग्रेस पार्टी सचेत भएर पुनः जनताको माझमा जानुपर्छ र जनताको आवाज उठाउन सक्नुपर्छ। त्यसैले म साथीभाइहरूलाई भन्न चाहन्छु, जनताको माझमा पुग्नुहोस्, किसानको माझमा किसानको समस्या के छ त्यही कुरा त्यहीँनिरबाट कुरा उठाउनुहोस्, श्रमिकको माझमा पुग्नुहोस्, श्रमिकको चाहना के छ त्यहीँनिरबाट कुरा उठाउनुहोस्, ससाना कर्मचारीहरूको, कार्यालयका सहयोगीहरूको, खद्दारहरूको, प्राथमिक विद्यालयका शिक्षकहरूको हालत के छ उनीहरूको कुरा उठाउनुहोस्।
सरकारी विद्यालयहरूको अवस्था के छ, सरकारी अस्पतालहरूको अवस्था के छ, कहीँ पनि सुधार छैन, अझ बिग्रिँदै गएको अवस्था छ। अहिले कुनै एउटा ठुलो रोग लाग्यो भने ठुला ठुला प्राइभेट अस्पतालहरू त खुलेका छन्, तर एउटा गरिबको छोरा, एउटा गरिब बिरामीले त्यो अस्पतालको प्राङ्गणमा पुग्ने आँट गर्न सक्दैन। उपचारको लागि लिएर गयो भने 2 दिनभन्दा बढी राख्न सक्दैन, आइसियुमा प्रवेश भयो भने 2 दिनभन्दा बढी राख्न सक्दैन, लास लिएर फिर्नु बाहेक कुनै विकल्प रहँदैन, घरबारी लिलामी गरेर तिर्नु बाहेक कुनै पनि विकल्प रहँदैन। सरकारी अस्पतालमा कुनै पनि सुधार छैन। गरिब जनतालाई निःशुल्क स्वास्थ्य उपचारको हक हामीले भन्यौँ, गरिब जनतालाई स्वास्थ्य शिक्षाको अधिकार हामीले भन्यौँ, आवासको हक हामीले भन्यौँ, रोजगारीको हक हामीले भन्यौँ, संविधानमा व्यवस्था गऱ्यौँ, सबैकै साझा कर्तव्य हो भनेर संविधानमा हामीले सहमतिले लेख्यौँ, मौलिक अधिकारको रूपमा व्यवस्था गऱ्यौँ, तर कुनै पनि उपलब्धि जनताको माझमा पुग्न सकेको छैन। त्यसैले तमाम कुराहरूलाई लिएर समेटेर जनताको माझमा काङ्ग्रेस पुग्नुपर्छ, जनताको आवाज बोल्नुपर्छ। सरकारले जनताको हितमा गर्ने हो, जनताको आवाज प्रतिपक्षी दलको हैसियतले काङ्ग्रेसले बोल्ने हो। हामीले बोलेर जनताको जागरण जनताकै लागि भनेर जनताको माझमा पुग्ने हो। त्यसका लागि तपाईँ सबैलाई साक्षी राखेर सभापतिजीलाई विशेष आग्रह गर्न चाहन्छु, पार्टीभित्र बृहत एकता निर्माण गरेर तपाईँ अगाडि जानुहोस्। सिद्धान्त, नीति र कार्यक्रमका आधारमा पार्टीभित्र बृहत एकताको कल्पना गर्नुहोस्, बृहत एकताको मार्गचित्र निर्माण गर्नुहोस्। सम्पूर्ण काङ्ग्रेसजनहरू, सम्पूर्ण काङ्ग्रेस साथीहरू यो पार्टीलाई सफल बनाउनको लागि एकजुट भएर हिँड्न तयार छन्, तर एकता, त्यो एकताको खोजी सिद्धान्तका आधारमा हुनुपर्छ। सबैले सैद्धान्तिक कुरो एउटै कुरा बोल्नुपर्छ, नीतिका।